सहकारीको विषयमा फेरि सदनमा हामी कुरा गर्दैछौँ।
अँ।
कुन कुन सहकारीबाट कति कति बचतकर्ताले फिर्ता लिनुभयो होइन, कहाँबाट आयो, कसरी फिर्ता लिनुभयो भन्ने कुरा बहस हुन्छ।
कहाँबाट आयो? ए, रचनात्मक तौरबाट फेरि विरोध हुन्छ।
बहस हुन्छ, बहस विरोध होइन, बहस हुन्छ।
तपाईँहरू फेरि प्राय विरोध गर्नुहुन्छ कि त्यही भएर।
I think no, विरोध र बहस डिफ्रेन्ट कुरा हो।
तर बहसमा भन्दा अगाडि विरोधमा अग्रसर हुने तपाईँहरू।
No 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 no, exact हामी डिमान्ड साइडमा छौँ। डिमान्ड साइडमा भएको हुनाले त सप्लाई साइडसँग त बहस गर्नु पर्यो नि त।
हस् हस् हस्, thank you.
Okay, thank you.
हस्, सदन ढिला होला मान्यजी सर।
प्रधानमन्त्रीले गीत गाउनुभयो, उहाँलाई त्यो बेला थाहा थिएन होला यो पोस्टमा पुग्छु। अब उहाँले चाहिँ आफू त्यो चेयरमा बसेर गरिबका चमेली बनिदिनु पर्यो, न्याय दिनु पर्यो नि त।
माइती बन्नु पर्यो होइन?
सरकारको 100 बुँदामा एउटा बुँदा फेल भएको अवस्था हो।
हजुर हजुर।
मानव अधिकारको बाँच्न पाउने अधिकार, लाउन पाउने अधिकार, खान पाउने अधिकार, बस्न पाउने अधिकार, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अधिकारको आज चाहिँ त्यो हनन भएको महसुस भएको छ मलाई। मेरो देशको संविधानले मौलिक हकको कुरा गर्छ र मौलिक हकभित्र बाँच्न पाउने अधिकारलाई कुरा गर्छ, तर त्यो कुरालाई चाहिँ अहिलेको सरकारले एडजस्ट गर्न सकेन। त्यो पनि सुकुम्बासी भूमिहीनको सवालमा तपाईँहरूलाई थाहा छ, जसरी सुकुम्बासी भूमिहीनलाई डोजर तन्त्रले ध्वस्त बनाइयो त्यो क्षेत्र, त्यसपछि होल्डिङ सेन्टरमा लगिए, त्यसपछि त्यहाँबाट पनि केही दिन ल 15,000 हामी दिँदैछौँ तपाईँ बस्नुहोस् भन्ने कुरा भयो। त्यसपछि अहिले के 25,000 लिनुहोस् र जानुहोस्, आफ्नो व्यवस्था आफै गर्नुहोस् होइन।
जानुहोस्, आफ्नो व्यवस्था आफै गर्नुहोस्। हजुर।
यदि उहाँहरू गर्न सक्ने नै भए, राम्रो भए, उहाँहरूको अर्थ अवस्था राम्रो भएको भए उहाँ त पहिल्यै गरिसक्नुहुन्थ्यो नि। खोलाको ढिकमा बस्नु पर्थ्यो र पहाडको टापुमा बस्नु पर्थ्यो र होइन, त्यो गरिबी जीवन बिताउनु पर्थ्यो र गरिहाल्नुहुन्थ्यो नि।
आजको तपाईँले मानव अधिकार हनन भयो भन्नुभयो, आजको समितिमा मानव अधिकार आयोगबाट पनि आउनु भएको थियो। अब टेकओभर गर्न सक्छ मानव अधिकारले यो मुद्दालाई?
मानव अधिकारको काम नै मानव अधिकार क्षेत्र हेर्ने, संरक्षणका सवालहरूमा लबी गर्ने र कहीँ मानव अधिकारको हनन भएको छ भने आवाज उठाउने। तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, मैले मानव अधिकार आयोगका अध्यक्षलाई पनि भने, कान किन बन्द छन्, मुख किन बन्द छन्, आँखा किन बन्द छन्, भूमिहीन सुकुम्बासीको सवालमा किन राम्रो तरिकाले बोल्न सक्नु भएको छैन?
हो।
यदि तपाईँहरूले अझ पनि त्यो आवाज उठाउन सक्नु भएन भने हामी आएर के रिपोर्ट लेख्नुपर्ने, जेनेभामा पठाउनु पर्ने, मानव अधिकार आयोगसँग हामी बहस गर्नुपर्ने होइन भने त के काम भयो त मानव अधिकार आयोगका? देशमा भएका आयोगहरूको के काम जब मानव अधिकार आयोगमै संरक्षण गर्न सक्दैन, मेरो देशले दिएको कानुनमै टेकेर अगाडि बढ्न सक्दैन, कसरी हुन्छ सर?
भनेको अन्तर्राष्ट्रिय, यदि देशको कानुनले हेर्न सकेन भने अन्तर्राष्ट्रिय स्तरमा जान पर्यो भने जाउँ भन्ने जस्ता कुरा पनि गर्नुभएको थियो तपाईँहरूले
होइन, जानुपर्छ, जानुपर्छ। किनभने मेरो देश, सुन्नुहोस्, मेरो देशलाई पावरफुल बनाउनको लागि हरेक नेपाली जनता पावरफुल हुन जरुरी छ।
सुकुम्बासीको हकमा।
बाँच्न पाउने, स्वतन्त्रताको रूपमा पनि अगाडि बढ्न जरुरी छ। लाउन पाउने, बस्न पाउने, खान पाउने, शिक्षा पाउने छ। तर हनन नै भयो भने जानुपर्छ पर्दैन ल भन्नु त पर्यो नि त। कोही न कोहीले त आवाज उठाउनु पर्छ नि त। अनि मानव अधिकार सिङ्गो छ, त्यत्रो मेम्बर हुनुहुन्छ, त्यत्रो स्टाफ छ। आज मानव अधिकार आयोगको अध्यक्षज्यूले भन्नुभयो भवन नहुँदा काम गर्न गाह्रो भयो, तपाईँको भवन नहुँदा काम गर्न गाह्रो भयो, सुकुम्बासीको भवन नहुँदा फेरि बाँच्न गाह्रो भयो, भएन?
तर मानव अधिकारले पनि 23-24 को प्रतिवेदनमा केही व्यक्तिहरूलाई उन्मुक्ति दिएर केही व्यक्तिहरूको नाम उल्लेख गरेको भन्ने पनि छ, उठ्यो। अघि यही समितिभित्र पनि सांसदहरू हुनुहुन्छ, नाम उल्लेख भएका पनि भन्ने कुरा गर्नुभयो। भनेको मानव अधिकारले खुट्टा कमाएको हो जेनजी आन्दोलनको विषयमा।
मानव अधिकारको रिपोर्ट नै वास्तवमा खै कस्तो कस्तो छ। एक त कार्की प्रतिवेदनै आफैमा रङ थियो, त्यसमा मानव अधिकार आयोगको कुराहरूमा अब धेरै त ठिकै होला, तर मेरो भनाइ के हो भने देशको प्रधानमन्त्रीले त्यस्तो ट्विट गर्दै गइरहनु भएको थियो, लिडरसिप कहीँ न कहीँबाट गरिरहनु भएको थियो, सेनासम्म गएर वार्ता गर भनिरहनु भएको थियो।
हजुर, हो,
सुशीला कार्कीलाई रोडमा ल्याउन सफल भएको नाम किन आएन त?
प्रधानमन्त्री सिफारिस त बालनजीले नै गर्नुभयो।
सुदनजीहरूको किन आएन त? होइन, अब आर्मीले आएर चाहिँ त्यसरी लबी गर्यो होइन, के आर्मीको काम हो त लबी गर्ने?
भनेको जेनजी आन्दोलनको प्रतिवेदनमा बालेन शाहको पनि नाम उल्लेख हुनुपर्थ्यो भन्ने माग हो।
हुनु पर्थ्यो त। हात हातमा रिपोर्ट छ, तपाईँहरू जर्नलिस्ट हो, तपाईँहरूको हात हातमा रिपोर्ट छ त। ल तपाईँको आत्माले भन्नुहोस् त मलाई, तपाईँहरूको क्वेसन दिनु त एउटा, मैले क्वेसन गर्दा तपाईँहरूले एन्सर दिनु त सक्नुहुन्छ? बोल्न नसक्नु होला तर आत्मा त लागेको छ नि त। त्यस कारणले गर्दा कहीँ न कहीँ जो जो अपराधी गतिविधिमा लाग्नुभयो त्यो चाहिँ दोषी हो, त्यो कानुनको कटघरामा आउनुपर्छ, चाहे जोसुकै होस्।
तर बालन
मान्यज्यू, जसरी अब मानव अधिकारले चाहिँ रिपोर्ट सार्वजनिक गर्न पाइँदैन र हामी गर्दैनौँ भनेको छ, यसमा के लाग्छ तपाईँलाई? काहीँ न काहीँनिर मसिना ती कमजोरीहरू छन् कि?
यस्तो हो, मानवाधिकार आयोगको रिपोर्ट त अब केही गोप्य पनि हुन्छ, त्यो मानवाधिकारको आफ्नो ल पनि छ होइन, त्यही लमा बसेर बोल्नु भएको होला। तर मेरो देशको रिपोर्ट मेरै देशमा चाहिँ देशका नागरिकहरूले थाहै नपाएर जेनेभामा बहस हुन्छ भने म त अन्यल भएँ त। मैले मेरो देशको कुन कहाँ कहाँ फल्ट भयो भन्ने कुरा त जानकारी पाउनु पर्यो नि तपाईँ हामीले, त्यसको बहस हुनु पर्यो नि त।
तपाईँले सरकारलाई प्रश्न उठाउनुभयो, पछिल्लो पटक त वाही वाही छ बालेन सरकारको। हेर्नुहोस् त, वरिष्ठ वरिष्ठ नेताहरू पक्राउ परिराखेको अवस्था छ। केपी शर्मा ओलीदेखि यता फेरि उपाध्यक्ष विष्णु पौडेलदेखि उता शेरबहादुर देउवाका छोरालाई सम्पत्ति शुद्धिकरणमा उपस्थितको लागि पनि निमन्त्रणा गरिसकिएको अवस्था छ। यो कतिन्जेलको थाहा भएन, तर यो विषयले त तपाईँहरूलाई पनि कहीँ कतै कतै सङ्गठनमा असर पर्ने हो कि भन्ने पनि डर चिन्ता छ।
एउटा त केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेशजीलाई जे धरपकड गरियो त्यो गलत थियो र धरपकड गरेर आएर ल्याएर त्यसपछि फेरि छोड्न बाध्य पनि भयो होइन, सरकारकै निगरानी होस् जेसुकै होस्।
हो।
तर के हो भने तपाईँहरूको काम नै कस्तो कस्तो छ, कस्तो कस्तो छ, खै कस्तो छ, सरकारको काम नै कस्तो कस्तो छ थाहै भएन।
तपाईँहरूको भन्नाले ए कस्तो भयो, कस्तो रङको भयो, कस्तो फ्लेभरको भयो, कस्तो फेभरको भयो?
100 दिनभित्रमा
100 दिनभित्र अलिअलि ब्ल्याक, अलिअलि व्हाइट, अलिअलि येलो, अलिअलि ग्रे जस्तो छ। तर अब त्यो यथार्थमा अगाडि कसरी बढ्ने हो अझ बहस हुन जरुरी छ। र सबभन्दा कुरा मेरो के हो भने अनुशासनको कुरा गर्दा राइट, आइटीका कुरा गर्दा राइट, तर सबै ठाउँमा आइटीले नै खान देला र अनुशासन तपाईँले चाहिँ कायम गरेको अवस्था देख्न सक्नुहुन्छ त? सरकारले अनुशासन कायम गरेको अवस्था छ त? त्यो हो भने त त्यो भूमिहीन सुकुम्बासीलाई ध्वस्त त बनाउनु हुन्थेन होला। आज त्यो रुवावासी छ, त्यो अनुशासनभित्र पर्छ कि पर्दैन?
बालेन सरकारको त्यसो भए एक पनि राम्रो काम भएन 100 दिनभित्र?
अब 100 दिनको सवालमा 100वटा क्वेरीमा मैले जनतालाई फ्यालिदिएँ, जनताले हेर्नुहुन्छ, बुझ्नुहुन्छ। तर मेरो सवाल के हो भने खासै राम्रो भएन।
खासै राम्रो भएन।
नम्बर दिनु पर्यो नि 100 दिनमा।
म नम्बर दिने मेरो हैसियत छैन, मेरो नम्बर त म दिँदिनँ, मेरो हैसियत पनि छैन, म अहिले नम्बर दिने अवस्थामा छैन।
100मा 100 अङ्क कति दिन?
तर के हो भने वर्क प्लानमा जाँदाखेरि अब अफिसियली डकुमेन्टको कुरा होला, जेसुकै होला होइन, केही त राम्रो भएको होला नि त डकुमेन्टेसन।
सुशासनको आभास पनि गर्नुभएको छैन तपाईँहरू?
सुशासनको आवास चाहिँ हुने खाने भन्दा पनि गरिब जनतामा लागू हुनुपर्थ्यो। सुशासनलाई हेरेर मानवाधिकारको सवालमा पहिला गरिब जनतालाई लागू भएर अगाडि बढ्या भए साह्रै सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तपाईँले चाहिँ हाई लेभलका सवालमा बोल्नुहुन्छ, मिडियम लेभलका सवालमा बोल्नुहुन्छ, गरिबलाई त सिधै गरिबी हटाओको सवालमा बोलिदिनुहुन्छ नि कहाँबाट हुन्छ?
गरिबीको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आएका प्रधानमन्त्री आज
प्रधानमन्त्रीले गीत गाउनुभयो, उहाँलाई त्यो बेला थाहा थिएन होला यो पोस्टमा पुग्छु। अब उहाँले चाहिँ आफू त्यो चेयरमा बसेर गरिबका चमेली बनिदिनु पर्यो, न्याय दिनु पर्यो नि त।
माइती बन्नु पर्यो होइन
माइती भन्दा हुन्छ, माइती भन्दा हुन्छ।
है? हस् हस्, के छ
Thank you.
अहिले चाहिँ ठिक्क अझ माइती घरमा पनि आन्दोलन छ सुकुम्बासीहरूको, जो किर्तिपुरमा धेरै ठाउँमा बसेका उहाँहरूको चाहिँ माग के छ भने उसमा यो सरकारले हाम्रो संरक्षण गरेन र हामी पुरानो जुन ठाउँमा हामी बसोबास गर्थ्यौँ त्यही ठाउँमा बस्छौँ। जसरी गौशालाको सुकुम्बासीहरू त्यो ठाउँमा गर्ने भनेको छ। यो सरकारप्रति तपाईँको र जनताप्रतिको के छ त सुकुम्बासीहरूप्रति धारणा?
होइन, सरकारको एउटा प्लानिङ हुनुपर्छ, राम्रो प्लानिङ गरेर अगाडि छिटोभन्दा छिटो स्थापित गर्नुपर्छ।
अब?